यहाँहरू सम्पूर्णमा नमस्कार। विषय सिधै प्रवेश गरेँ मैले। मृतक पुरासैनीजी, रविजी, स्थिति निकै जटिल छ। उद्घोषक मित्र हाम्रो पुण्यजीले भन्नुभयो यो प्रतिगमनतिर जान लाग्यो, राजनीतिकरण हुन लाग्यो। यति हुँदाहुँदै पनि यो सरकारले गरेका कमजोरीहरूलाई पत्रकार बन्धुहरूले अलिकति बढी जोडतोडका साथ उठाइदिने कि होइन? अब विषयवस्तु नागरिक समाजबाट छानबिन समिति बनेन, पत्रकार साथीहरूको तर्फबाट, पत्रकारहरूको संस्थाबाट छानबिन कमिटी बनेन। चौतर्फी जनताको यत्रो प्रेसर छ। भिडियो बाहिर सार्वजनिक भए अनुसार माउन्टेन टेलिभिजनका पत्रकार रामेश्वर सुवेदीजीको हातमा पहिला भिडियो परेको छ, जहाँ प्रहरीले सिल गर्नुभन्दा पहिला त्यो भिडियो र त्यहाँ चाहिँ रविजीलाई लखिटियो भनेर चाहिँ जुन समाचार सार्वजनिक भयो, त्यहाँ माउन्टेन टेलिभिजनको पत्रकार रामेश्वर सुवेदीले चाहिँ भनिदिनु भएको छ लखट्टीको चाहिँ गलत न्युजमा त्यो भिडियो उहाँहरूसँग छ, प्रहरीलाई हामीले उपलब्ध गराएको भन्ने कुरा। अहिलेको जो विवादास्पद एसपी दानबहादुर मल्लजी चितवन प्रहरी प्रमुख जो हुनुहुन्छ, उहाँहरूलाई भिडियो हामीले उपलब्ध गराएको भन्नुभएको छ। छानबिनको दायरा चाहिँ अर्कोतिरबाट हुनुपर्ने ठाउँमा पोस्टमार्टमको रिपोर्ट हिजो बेलुका भर्खर गएको स्थानमा जो बेलुका गएको छ, त्यो आत्महत्या कि हत्या हो भन्ने कुरा चाहिँ डिक्लेयर नभइकनै प्रहरीले के गरेको छ त भन्दा तीनजना आरोपी जो चाहिँ अब रवि लामिछानेजी, हाम्रो युवराज कणेलजी र अस्मिता कार्कीलाई पक्रियो भनिएको छ। फेरि प्रहरीले यति झुट बोलेको छ अर्को, त्यहाँ चितवन प्रहरी प्रमुख अस्मिता कार्कीलाई प्रहरीले पक्रेकै होइन। त्यहाँ हामी साक्षी छौँ, बीपी हस्पिटल महाराजगञ्ज तल, वसुन्धरा तल, त्यहाँबाट चाहिँ चितवनको प्रहरीलाई खबर गरेर गाडीमा हालेर उहाँको अर्को एउटा नर्स साथी चाहिँ जिता बरालजीलाई एकजना बच्चा उहाँलाई समेत चाहिँ चितवनको प्रहरीको गाडीमा हालेर प्रहरीलाई खबर गरेर नागरिक अभियन्ताहरूले चाहिँ प्रहरीलाई सहयोग गर्दाखेरि प्रहरीले नागरिकको सहयोगलाई चाहिँ गलत तरिकाले व्याख्या गर्यो। चितवन प्रहरीले अस्मिता कार्कीलाई हामीले कलङ्कीबाट पक्राउ गर्यो भन्ने जस्तो झुटमाथि झुट, झुटमाथि झुट त्यहाँको चाहिँ दानबहादुर मल्ल जो एसपीले गरिरहनु भएको छ, यसको रहस्य भनेको यहाँ दाल में कुछ काला है भन्ने कुरा प्रमाणित हुन्छ र तुरुन्त यो समस्या सल्टाउने हो भने समाधानको बाटो भनेको इमान्दारपूर्वक छानबिन प्रक्रिया पुरा गरेर तिनजनालाई जो गलत आरोपमा समातियो, गलत आरोप यसकारण आत्महत्या कि हत्या भन्ने क्लियर नहुँदा आत्महत्या गर्न दुरुत्साहन गरेको मुद्दा जो लगाइयो यो गलत होला।
समाधान बताइदिनु।
भुर्णबहादुर सरले यो विषयमा बढी ख्याल राख्नुहोला र म नागरिक अभियन्ताको तर्फबाट अग्रजहरूलाई म साक्षी राखेर, पत्रकार साथीहरूलाई साक्षी राखेर यदि उनीहरूलाई छोडिएन भने, अहिलेका थुनुवालाई छोडिएन भने नेपाल प्रहरीको अनुसन्धान त्यति कमजोर छ र राजनीतिक प्रेसरको कारणले यदि रविजीहरूलाई थुनिएको हो र तिनजना आरोपितलाई गलत तरिकाले चाहिँ योजनाबद्ध रूपमा सिद्ध्याउने योजना राखेको हो भने नेपालमा अर्को एउटा सिंहो संस्था बाँकी छ, नेपाल आर्मी। नेपाल आर्मीको अनुसन्धान केन्द्रलाई सक्रिय बनाउनको लागि नागरिक आवाज उठ्नुपर्छ र भोलि गएर यदि रवि लामिछानेजी, अस्मिता कार्की र यिनीहरूलाई गलत तरिकाले फसाइन्छ भने नेपाल आर्मीको ढोकामा गएर घचघच्याएर आर्मीको अनुसन्धान केन्द्रलाई चाहिँ सक्रिय बनाउनुको लागि म नागरिक अभियन्ता साथीहरूलाई आह्वान गर्छु। अग्रज ग्यासमा हुनुभएका उहाँहरूलाई म आग्रह गर्छु, यही कुरा राख्दै यो कुरा नेपाल सरकारले तुरुन्त बुझोस्। रविजीको कर्मको जुन एउटा चाहिँ उहाँले गरेको राम्रो कामको फल आज प्रदर्शन भइरहेको छ, गलत तरिकाले गलत कामले चाहिँ उहाँलाई कसैले पनि एउटा चाहिँ फसाउने उद्देश्य नलिउन्। नेपाल सरकारले समयमै कुरा बुझोस्। योभन्दा पनि ठुलो इस्यु रविजी त छुट्नुहुन्छ, अभियन्ताहरूले पनि छुटाउनुहुन्छ, एक कालखण्डमा छुटाउनु होला अहिले फसाए पनि, तर प्रतिगमनकारी सत्ता जो हिजो चाहिँ एउटा एयरपोर्टमा देखियो, पारसले चाहिँ जिम्मेवार त्यहाँको चाहिँ प्रहरी अधिकृतलाई जुन धक्का दिएको कुरा, पूर्व राजाका छोरा पारसले धक्का दिएको कुरा सार्वजनिक हुँदा प्रहरी बोल्दैन, त्यहाँको चाहिँ एउटा प्रमुखले, एयरपोर्टको प्रमुखले साधारण हो भन्ने कुरा गर्नुभएको छ। प्रतिगमनकारी सत्ताहरूले यहाँ चलखेल गरे भनेर 62-63को जनताको सार्वभौम अधिकार गुम्ने परिस्थिति सिर्जना भयो भने यो सरकारले के गर्छ? त्यसकारण सरकारको समयमै ध्यान आकर्षण होस्। यो कार्यक्रम आयोजना गरिदिनु हुने साथी सम्पूर्णलाई धन्यवाद।
नेपालमा नागरिक आवाजलाई दबाउन खोजिएको प्रश्न देखिएको छ। हेर्नुहोस्, अब यही रवि लामिछानेजीकै कुरा गर्ने हो भने 7-8 महिना अगाडि उहाँलाई अर्को किसिमले चाहिँ फन्दामा पारेर कच्याकुचो पार्न खोजिएको थियो। त्यो भनेको प्रेस काउन्सिल प्रेस काउन्सिललाई प्रयोग गरेर त्यहाँबाट फाइल उठाइसकेका थियो। फाइल उठाएर उहाँलाई चाहिँ म चाहिँ धराशायी बनाउने हिसाबले फाइल पुरा तयार भएको अवस्थामा उहाँले फेरि भित्रभित्रै उहाँले चाहिँ त्यो बुझेर त्यसले चाहिँ के गर्नुभएछ भनेदेखि आफ्नो नागरिकता, अमेरिकाको नागरिकता फिर्ता गर्नुभएछ। एम्बेसीमा गएर प्रोसेस चलाएर सबै चाहिँ ड्यु शुल्क चाहिँ सबै लाग्ने शुल्कहरू तिरेर र त्यसपछि उहाँले चाहिँ आफूलाई चाहिँ जोगाउनु भएको कुराहरू पनि हामीले चाहिँ थाहा पाएका थियौँ। र त्योभन्दा अलि अगाडि म इमेज एफएममा त्यस्तै किसिमको नागरिक आवाज बुलन्द गर्नुहुन्थ्यो ठाकुर बेलवासीजी, उहाँको नागरिक त्यो कार्यक्रमै बन्द गर भनेर दबाब दिनुभएको बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले आफैले त्यहाँको चाहिँ त्यो मानन्धरजीलाई बोलाएर त्यो इमेज एफएमका चाहिँ म चाहिँ त्यो प्रोप्राइटरलाई नै बोलाएरै त्यो तुरन्त बन्द गर भनेर बन्द गर्न लगाएका घटनाहरूदेखि लिएर अब यस्ता घटनाहरूले हामी चाहिँ एउटा कस्तो भइरहेका छौँ भन्नाले भने नागरिक आवाजलाई दबाउने यो अहिलेको यो जुन अहिले भइरहेका छ यो चाहिँ शालिग्राम पुनासैनीजीलाई बलिको बोको बनाएर, शालिग्राम पुनासैनीजीलाई बलिको बोको बनाएर अब रवि लामिछानेजीलाई फसाउन सामान्य हिसाबले सामान्य प्रपञ्च रचेर नहुने भएपछि त्यतिसम्म गरेका छन् भन्ने कुरा।
कहाँ आइपुग्नुभयो?
म हेर्नुहोस्, अहिले मलाई चाहिँ म चाहिँ भरतपुरका धेरै मित्रहरूसँग मेरो निरन्तर भेटघाट भइरहेको छ। अहिले यो 3-4 दिनको बिचमा अहिले हिजो पनि भेट थियो, निरन्तर संवादमा छु, निरन्तर यहाँ भेटघाट भइरहेको छ।
ल ल, आइहाल्नु ल, यहाँ छँदैछ, आइहाल्नु। कहाँ आइपुग्नु?
र उहाँहरूले चाहिँ उहाँहरूको एउटै निष्कर्ष छ, भरतपुरका मित्रहरूको चाहिँ एउटै निष्कर्ष के छ भने तपाईँको त्यो एसपी, त्यहाँको एसपी दानबहादुर मल्ल र त्यसमा चाहिँ साथ दिने चाहिँ त्यो कङ्गारू होटलको मालिक समेतले साथ दिएर यत्रो चाहिँ म चाहिँ षड्यन्त्रको चाहिँ योजनाको तानाबाना बुनेको भन्ने कुराहरू उहाँहरूले चाहिँ कसरी बताइराख्नु भएको छ भने जुन चाहिँ म चाहिँ शालिग्राम पुनासैनीजीको चाहिँ म चाहिँ जुन चाहिँ ऊ ह्याङ गरेको भन्ने कुरा छ, ह्याङ गरेको मान्छेको चाहिँ खुट्टा कसरी चाहिँ म चाहिँ पलङमा चाहिँ खुट्टा छ कसरी भन्ने कुरा र ह्याङ गरेको चाहिँ डोरी पनि उहाँहरूले हेर्नु भएको छ।
ल ल, तपाईँको
डोरी घाँटीमा डोरी खुकुलो छ, घाँटीमा डोरी खुकुलो छ, नट पछाडि छ। तर एउटा कुरा चाहिँ प्रश्न छ कि चाहिँ खुकुलो डोरीले मान्छेको प्राण जाँदैन र अर्को कुरा खुट्टा चाहिँ म चाहिँ पलङमा छ। र अर्को कुरा त्यो घरमा, त्यो कोठामा, त्यो रुममा त्यो जुन झ्याल छ, पछाडिपट्टिको झ्याल छ, त्यो झ्यालबाट चाहिँ माथिको चाहिँ एउटा उसमा बरन्डामा चाहिँ निस्किन्छ, बरन्डामा निस्किन्छ, सहजै निस्किन्छ, त्यहाँबाट सहजै त्यो कोठामा जान सकिन्छ। र अर्को कुरा होटल मालिकका सन्दिग्ध कुराहरू पनि चाहिँ उहाँहरूले सुन्नु भएको छ, थाहा पाउनु भएको छ, त्यो कुरा पनि हामीलाई चाहिँ भन्नुभएको छ। होटल मालिकले तपाईँको चाहिँ के छ भनेर भने अब बेलुका 8 बजे भयो घटना, 8:30 बजेसम्म उसले पुलिस बोलाइसकेको छ भने अब यहाँ एउटा घटना अब सम्पन्न भइसक्यो, अब पुलिस बोलाए हुन्छ भनेर बोलाए जस्तो नि। किनभने हाम्रा नाता कुटुम्बहरूले पनि होटल चलाएका छन् र होटलमा यस्तो आत्महत्याका केसहरू चाहिँ घट्दै नघटे त होइन नि, काठमाडौँमा पनि घटेका छन्, हामीले देखेका छौँ। तर प्राय गरेर भनौँ न होटल ह्याङ गयो अथवा चाहिँ त्यहाँभित्र चाहिँ आत्महत्या गर्यो कोठाभित्र भने थाहा पाइन्छ। प्राय गरेर हाम्रा नाता कुटुम्बहरूले पनि भन्छन् बिहान थाहा पाउँछ, बिहान थाहा पाउँछ। किनभने बेलुका आत्महत्या गरेको, साँझमा आत्महत्या गरेको कुरा किन बिहान थाहा हुने भने बिहान सरसफाइका मान्छेहरू आउँछन्, टोयलेट सफा गर्ने, कोठा सफा गर्ने मान्छेहरू आउँछन् र त्यहाँ आउँदाखेरिमा त्यहाँ चाहिँ त्यो कोठाको चाहिँ जब चाहिँ उनीहरूलाई त्यो कोठा खोल्दैन अथवा त्यो कोठामा चाहिँ यस्तो अवस्था देखेपछि बल्ल चाहिँ त्यो कुराहरू खोल्ने हो।
ठ्याक्कै लोकेसन रमेशजी होइन, ठ्याक्कै यो हाट भटेनी छ नि, हाट भटेनी यो अनामनगर तपाईँ कताबाट आउनुहुन्छ?
त्यसरी बल्ल चाहिँ होटेलका मालिकले थाहा पाउनु र पुलिसलाई खबर। यहाँ त घटना हुन साथ।
तपाईँको बानेश्वरपट्टिबाट
अनि अर्को एउटा कुरा हेर्नुहोस् है, मलाई यहाँ भरतपुरका साथीहरूले भनेका उहाँहरूका निष्कर्ष नै सुनाउँदैछु म।
ए भटेनीबाट आउने ठ्याक्कै तपाईँको हाट।
त्यसले के भन्छ भनेर भने उसले जब पुलिस बोलायो, वरिपरिका दुई चारजना अरू पनि गएका थिए, तर चाहिँ जान त्यहाँ पुग्दा नपुग्दै उसले के भन्छ भने शालिग्राम पुनासैनीजीले ऊ रुम लिँदाखेरिमा, रुम बुक गर्दाखेरिमा सिलिङ फ्यान भएको कोठा है, सिलिङ फ्यान भएको कोठा, मलाई वालमा फ्यान भएको कोठा होइन भनेर भन्नुहुन्थ्यो भनेर त्यो ढोकामा छिर्दा छिर्दै, त्यो टोली छिर्दा छिर्दै, पुलिस छिर्दा छिर्दै त्यो भन्न थाल्नु यो असान्दर्भिक कुरा किन भन्यो? सिलिङ फ्यानसँग सम्बन्धित कुरा, सिलिङ फ्यानसँगको सम्बन्ध गाँसेर उसले किन भन्छ त्यो कुरा होइन? त्यो सुरुमै उसले भनेका कुराहरू पनि यहाँ यो आइरहेको छ। अर्को एउटा कुरा बाहिर नआएको कुरा यहाँ हाम्रो चाहिँ भरतपुरका साथीहरूले अर्को कुरा भन्नुभएको छ, त्यो तपाईँहरूले थाहा पाउनुपर्छ। एउटा कुरा के छ भने उहाँको त्यो शालिग्राम पुनासैनीजीको चाहिँ मतलब एउटा ऊ छ चाहिँ दुईवटा घाउ, दुईवटा यसो चाहिँ मतलब सानो घाउ छ, त्यो सर्पको दाँतले टोके जस्तो दुईवटा घाउ छ, दुईवटा घाउ छ। र त्यो घाउको बारेमा उहाँहरूले विशेषज्ञहरूसँग कन्सल्ट गर्नुभएको छ भरतपुरका साथीहरूले। त्यो घाउको बारेमा कन्सल्ट गर्दाखेरिमा त्यो घाउ भनेको करेन्ट लगाउँदाखेरिमा चाहिँ त्यस्तो चाहिँ हुन्छ, यो करेन्ट लगाउँदाखेरिमा नै हो यो भन्ने किसिमले करेन्ट लगाइएको भन्ने कुरा छ। अब अर्को कुरा त तपाईँहरूलाई थाहा भएकै, तपाईँहरूबाटै आएका कुरा छ। अर्को कुरा लासको प्रकृति मुचुल्कामा त्यसरी चाहिँ मतलब निर्दामहरू एकदम निर्ममतापूर्वक प्रहार गरिएका, अत्यन्त क्रूरतापूर्वक निर्मम उनीहरूको चाहिँ मतलब त्यहाँ त्यो लास प्रकृति मुचुल्कामा चाहिँ बस्नेहरूले त्यहाँ एउटा के ठहर गर्छन्, ती नै ठहर गरेको कुरा। त्यो सामान्य लट्ठीले यति गहिरो निल्ला हुँदैन, रडले नै हो भनेर ठहर भएको छ र त्यो प्रकृति मुचुल्कामा निलदामहरू लेखिएको छ, लेख्न लगाइएको छ। र तपाईँको चाहिँ एउटा घोडामा त चारवटा निलदाम भेटिएको छ एउटा घोडामा। र अनि अर्को कुरा के छ भन्नलाई भने जसले चाहिँ म चाहिँ यो चाहिँ रवि लामिछानेलाई उसको चाहिँ म चाहिँ के छ भने रवि लामिछानेले मलाई आत्महत्या गर्न बाध्य बनाएको भन्ने कुराको बारेमा पनि एउटा कुरा म भनिहालौँ। शालिग्राम पुरासैनीजीकै एकजना नाता कुटुम्बका मान्छेसँग मेरो भेटघाट भएको थियो बानेश्वरमा, पुरानो बानेश्वरमा भेटघाट भएको थियो। उहाँले अलिकति कुरा सुनाउन मलाई चिन्नु पनि हुँदो रहेछ र उहाँले के भन्नुभयो भने हेर्नुहोस् अब यो बलिको बोको बनाए हाम्रो शालिगजीलाई यहाँ हेर्नुहोस् भनेर उहाँले चाहिँ म चाहिँ त्यो खोल्नुभयो, के अरे मोबाइल खोल्नुभयो र चाहिँ शालिग्राम पुनासैनीजीको फेसबुक वालमा जानुभयो। उहाँ फेसबुक वालमा गएपछि त्यहाँ दुईवटा कुरा उहाँले देखाउनु भयो। एउटा चाहिँ प्रोफाइल पिक्चर चाहिँ रवि लामिछानेसँग सँगै बसेर खिचिरहेको फोटो छ र त्यो फोटोमा रवि लामिछानेजी बरु गम्भीर मुद्रामा हुनुहुन्छ, उहाँ दङ्ग पर्नु भएको छ, रवि लामिछानेजीसँग टाँसिएर बस्नु भएको छ, त्यो प्रोफाइलमा हाल्नु भएको छ। र अर्को कुरा अर्को चाहिँ के छ भन्दा भने यो गुरु पूर्णिमाको दिन एउटा पोस्ट गरेको स्ट्याटस पनि मलाई पढ्न लगाउनु भयो। गुरु पूर्णिमाको दिनमा चाहिँ शालिग्राम पुरासैनीजीले आफ्नो फेसबुक वालमा लेखेको चाहिँ मतलब उहाँ रविजीलाई सम्बोधन गरेर चाहिँ आज गुरु पूर्णिमाको दिनमा दादा मैले तपाईँलाई सम्झिरहेको छु दादा भनेको छ। अब यी कुराहरू हेर्दाखेरिमा के देखिन्छ भनेर भने अब यहाँ भनिएको छ चाहिँ के छ भने आत्महत्या गर्न बाध्य पारिएका कुराहरू चाहिँ यहाँ चाहिँ जुन ल्याइएको छ एउटा स्टोरी र त्यही पनि त्यो भिडियो पनि के छ भन्दाखेरि एडिटिङ गरिएको, पूर्वार्ध त्यसको अघिल्लो भागहरू सबै हटाइएको, त्यस्तो जुन आएको छ त्यो त्यही नै तीबाटै सुरु हुन्छ, शङ्का त तीबाटै सुरु हुन्छ। र अनि त्यसपछि अब यसमा अब भनौँ न अब को को चाहिँ मतलब संलग्न छ भन्ने कुरा पनि अलिअलि बाहिर आइसकेको छ, पब्लिकमा आइसकेको छ। मैले नै नाम किन भन्नु पऱ्यो र दानबहादुर मल्लजीलाई त अहिले यति आक्रोशमा छन् भरतपुरका जनताहरू त एसपीको त। र हाम्रो एउटा माग चाहिँ के छ भनेर भने जब सम्पूर्ण जनताले एउटा राष्ट्रले नै एउटा देशले नै त्यो जो दानबहादुर मल्लमाथि चाहिँ औँलो ठडाइराखेको छ, शङ्काको घेरामा उसलाई राखिराखेको छ, यो सम्पूर्ण चाहिँ म चाहिँ यो प्रपञ्च रच्ने यही हो, यो षड्यन्त्रको चाहिँ मुख्य सूत्रधार यही हो भनेर चाहिँ दुनियाँले भनिरहेको अवस्थामा अब उसैले चाहिँ म चाहिँ यो अब उ गर्ने हो त, अब अनुसन्धानको चाहिँ नाइकी उसैले बनाउन मिल्छ भन्ने चाहिँ यहाँले चाहिँ भरतपुरका सम्पूर्ण जनताको माग आवाज यो छ। र यहाँ चाहिँ यो देशमा के देखियो भनेर भने जनताको आवाज सुनिँदैन, जनताको आवाज सुनिँदैन। बरु एउटा कुरा म के देख्छु भनेर भने यो हेर्नुहोस्, तपाईँको त बरु बाबुराम भट्टराईको पालामा हेलो सरकारमा राखेका कुरा बरु रेस्पोन्स हुन्थ्यो, अहिले त त्यो पनि हुँदैन, त्यो पनि हुँदैन। यसरी सरकार जुन छ पहिले चाहिँ मतलब नेपाली काङ्ग्रेसले उयो गर्न लाग्यो, अधिनायकवादतिर गयो, तानाशाहतिर गयो, जनताको चाहिँ आवाज नसुन्ने भयो, जनताको भावनाको कदर नगर्ने भयो भनेर प्रतिपक्षले भन्दाखेरि हामीले पत्याउँदैन थियौँ, पत्याएको थिएनौँ। तर अब अहिले पत्याउनु पर्ने स्थिति भइसकेको छ। किन भन्दा भने जनताको आवाज दबाउनेमा चाहिँ त्योभन्दा बाबुराम भट्टराई भन्दा पनि चर्को रूपमा त अहिले देखियो नि, अहिले देखियो। अहिले चाहिँ वास्तवमा यो नागरिक आवाज दबाउनै खोज्या हो, यो नागरिक आवाज दबाउन खोजेको हुनाले नै र हामी पनि अगाडि आउनु परेको हो। नत्र भनेदेखि त, नत्र भनेर हामी आफ्नो घरमा मजाले घर गृहस्थी गरेर खाइरहेको मान्छे अहिले यहाँ तपाईँहरूले बोलाउन साथ किन आउनु पर्थ्यो? यो नागरिक आवाज दबाउन लागेको यत्रो ठुलो षड्यन्त्र, अब यत्रो षड्यन्त्र प्रपञ्च रचिराखेको।
अब समाधान के त?
अब एउटा कुरा हेर्नुहोस्, अब यदि कसैले भनिदियो कि चाहिँ मलाई चाहिँ फलानाले मलाई हट गर्यो, त्यस हुनाले म चाहिँ आत्महत्या गर्न गइरहेको छु भन्ने हो भने तपाईँको 10 दिन अगाडि एउटा उदयपुरका चाहिँ हाम्रो कर्मचारी के सहायक अधिकृत त्यस्तै कर्मचारी निजामती कर्मचारी बाबावाला कर्मचारीले सुसाइड नोटमा के लेखेका छन्, म नवीन घिमिरेको कारणले आत्महत्या गर्न जाँदैछु, उहाँले बाध्य बनाउनु भयो भनेर लेख्नु छ। त्यो सुसाइड नोट चाहिँ छ नि त, यहाँ सरकारसँग छ, प्रहरीसँग छ त्यो सुसाइड नोट, हामीले पढेका छौँ, सबैले पढेका छन् नि त, 10 दिन मात्रै भएको छ। त्यसो भएदेखि त त्यही आधारलाई चाहिँ मानियो भनेदेखि एउटा कुरा। दोस्रो कुरा चाहिँ मजाले चाहिँ रवि लामिछानेलाई चाहिँ मजाले यो छापामार शैलीमा चाहिँ राति चाहिँ लगेर रातारात चाहिँ भरतपुर लानुपर्ने त्यति हतारो थियो कि थिएन भन्ने पनि छ। किनभनेदेखि तपाईँको पोस्टमार्टमको रिपोर्ट त भर्खर आउँदैछ, भर्खर आउँदैछ। हेर्नुहोस्, तपाईँको चाहिँ त्यो भिडियोको ल्याब टेस्टको रिपोर्ट पनि आइसकेको थिएन। कमसेकम चाहिँ यो आत्महत्या हो कि हत्या हो कि के हो भन्ने कुराको प्रारम्भिक अनुसन्धानै नगरिकन, हतार कति हतार त्यो रवि लामिछानेलाई चाहिँ छापामार शैलीमा रवि लामिछानेलाई लगाइदिएर हतार भनेपछि उद्देश्य नै त्यो छ, लक्ष्य नै त्यही हो। र यो षड्यन्त्रको तानाबाना र यो प्रपञ्च रचेको त्यही हो। र यो चाहिँ के एकमात्र के हो भने नागरिक आवाजलाई दबाउन खोजेको लागि हो। र यो बुझौँ। र अलिकति यहाँहरू युट्युबमा हुनुहुन्छ, अनलाइन टिभीमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म नमन गर्छु, उहाँहरूलाई चाहिँ विशेष उहाँहरूप्रति किन कृतज्ञता ज्ञापन गर्छु भने जुन जनताको अहिलेको चाहिँ आवाज अलिकति ठाउँ पाउने तपाईँहरू यहाँ हो, नत्र भने यहाँ हेर्नुहोस् त, ठुला मिडियाहरू हेर्नुहोस् त, ठुला मिडियाले ठाउँ दिएको छ, यत्रो जनताको आवाजको चाहिँ कहीँ ठाउँ दिन्छ नि ठुला मिडियाले? यी बिकेका छन्, यी बिकेका छन्, ठुला मिडियाहरू सबै बिकेका छन्। तपाईँहरूले पब्लिकको आवाज, कमन पिपुलको भोइसलाई जुन कभरेज दिइरहेको छ, तपाईँहरूलाई म नमन गर्छु। र यो चाहिँ यो जुन छ यो षड्यन्त्र नै हो, यो षड्यन्त्रको पर्दाफास गर्नुपर्छ एक। दोस्रो चाहिँ वास्तवमा यो दानबहादुर मल्लहरू जस्ता जो चाहिँ षड्यन्त्रकारीहरू यस्ता किसिमका जो जनताले भनिरहेका छन्, भरतपुरका चाहिँ जनताले आवाज निकालिरहेका छन्, जसको सुनाइ हुनुपर्छ। र यस्ता षड्यन्त्रकारीलाई नै अनुसन्धानमा राख्नु हुँदैन। र यो चाहिँ अनुसन्धान चाहिँ अब विश्वसनीय चाहिँ टोलीबाट गराउनु पर्यो, जहाँ चाहिँ नागरिकको पनि प्रतिनिधित्व होस्, नागरिकको पनि एउटा सामान्य नागरिकको पनि प्रतिनिधित्व होस्, त्यस्तो टोली बनाएर चाहिँ गर्नु पर्यो। उच्च स्तरको टोलीले चाहिँ छानबिन गरोस्, अनुसन्धान गरोस्। यो दानबहादुर मल्ल जस्तालाई गएर चाहिँ गराउने हो भने वास्तवमा चाहिँ कुनै किसिमको चाहिँ अनुसन्धान होइन, यहाँ चाहिँ षड्यन्त्रै षड्यन्त्र, षड्यन्त्रबाट लगाएर षड्यन्त्रमै पुर्याउँछ। त्यसले गर्दाखेरिमा हामी नागरिकहरूले अब यही नै माग दाबी गर्नु। यहाँहरूलाई नमन गर्छु, धन्यवाद।